होइन, मैले अघि भने म सभामुख हुन्छु हुन्न त्यो सेकेन्डरी पार्ट हो, तर यो संस्थालाई मैले संस्थागत रूपले दलीय आधार दलले जसरी एउटा अर्डर गर्छ त्यसबाट यो संस्थालाई मैले जोगाउन सक्छु कि सक्दिनँ, एउटै मात्रै मेरो चुनौती थियो, त्यसमा म सफल भएँ। यहाँले जस्तो प्रश्न गरे पनि म सफल भएँ। र अर्को कुरा, एउटा चिज मैले परीक्षण गर्न थियो नेपालको सन्दर्भमा जुन पितृसत्ताको कुराहरू हामीले गरिरहेका छौँ र मैले के भनिरहेको छु त भन्दाखेरि हाम्रो देशमा पितृसत्ता सोचमा म यो उपलब्ध गराउन सक्छु। र अर्को, उपसभामुख भइसके पछाडि मैले केही कामहरू गरेँ। यहाँलाई थाहा छ, विगत असोज 14 गते निवर्तमान सभामुखज्यू उहाँले राजीनामा दिइसके पछाडि सभामुख पद अर्थात् प्रतिनिधि सभाको सभामुख पद रिक्त छ। यो रिक्त भएको कारणले गर्दाखेरि यहाँ धेरै असहज भयो। त्यो असहज परिस्थितिमा पनि संविधानले दिएको निर्देशन अनुसार मैले काम गरेँ। जुन सभामुखले गर्नेछ भन्ने कुरो व्यवस्था गरिएको छ र संविधान त अर्थात् संविधानको धारा 91 को धारा 4 मा व्यवस्था भएको, जहाँ प्रतिनिधि सभाको सभामुख पद रिक्त रहेमा उपसभामुखले प्रतिनिधि सभाको अध्यक्षता गर्नेछ भन्ने व्यवस्थालाई टेकेर मैले केही काम गरेँ। गर्दाखेरि धेरै अवरोध थियो, तर त्यो अवरोध कहिले पनि मैले अवरोधको रूपमा महसुस गरिनँ। मैले त्यसलाई जित्दै अगाडि बढेँ, मैले काम गरेँ। त्यसको फेरिस्ता पनि यहाँलाई उपलब्ध गराउनेछु। र अहिलेसम्म आइपुग्दाखेरि विशेष गरेर असोज 14 गतेदेखि रिक्त स्थान सभामुख पद रिक्त थियो र हाम्रो चौथो अधिवेशन समाप्त भइसके पछाडि पाँचौँ अधिवेशनमा प्रवेश गर्नको निम्ति केही समय हामीसँग बाँकी थियो। यद्यपि सम्माननीय राष्ट्रपतिज्यूले नियमित अधिवेशनको केही समय अगाडि बैठकको आह्वान गर्नुभयो। त्यो बैठकको आह्वान गरिसके पछाडि नेपालमा धेरै चर्चा परिचर्चा भयो, धेरै कुराहरू भयो। यद्यपि मैले के भनिरहेँ भने जसले जो जसरी टिप्पणी गरे तापनि उपसभामुख प्रतिनिधि सभाको एउटा नेतृत्व तहमा बसेको, नेतृत्वदायी अङ्गमा बसेको व्यक्ति भएको कारणले गर्दाखेरि यो प्रतिनिधि सभालाई नेतृत्वविहीन बनाएर हिँड्न हुन्न भन्ने मेरो मान्यता र संविधानले दिएको निर्देशन त्यो थियो। सोही अनुसार मैले आजको मितिसम्म राजीनामा नदिकन म बसेको थिएँ। यही प्रसङ्गमा धेरै कुराहरू उठेका थिए, धेरै टिप्पणी उठेका थिए। मेरो एउटा लडाइँ, एउटा मैले लडाइँ भन्ने शब्द रोजेँ आज। मलाई यो शब्द एकदम मन परेको छ, किनभने प्रतिनिधि सभा एउटा संवैधानिक अङ्ग हो। दल संविधान अनुसार बनेको ऐन अन्तर्गत बसेर चल्ने एउटा दल हो। यो संस्था अर्थात् प्रतिनिधि सभा स्वतन्त्र ढङ्गले चल्ने, यसको आफ्नै क्षेत्राधिकार छ, आफ्नै अधिकार छ, आफ्नै ढङ्गले चल्ने संस्था हो। त्यसैले यी दुई फरक फरक संस्थालाई आफ्नो ढङ्गले चल्न पर्छ भन्ने मेरो अडान थियो। दलले, यहाँले सुन्नुभयो, धेरै प्रश्नकर्ता मेरा पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, दलले दिएको निर्देशन मान्नु भएन नि। आज भन्छु भनेर पर्खेको थिएँ, तपाईँलाई धेरै मैले भनेको थिइनँ, एक दिन तपाईँलाई मैले बताउँछु भनेर राखेको एउटा रिजर्भ कुरो यो थियो। म उपसभामुख प्रतिनिधि सभाको दलको उपसभामुख होइन। मैले यो संस्थालाई संरक्षण गर्ने मेरो दायित्व हो, संविधानले दिएको अधिकार हो, त्यो अधिकार मैले प्रयोग गरेँ, जसको कारणले गर्दाखेरि दलले दिएको निर्देशन आग्रह भए थोरै विचार विमर्श गर्न सकिन्थ्यो। निर्देशन यो संस्थाको प्रमुखको हैसियतले अर्थात् प्रतिनिधि सभाको उपसभामुखको हैसियतले त्यो निर्देशनलाई मैले मानिनँ। यहाँले धेरै लेख्नुभयो, सही कुरा लेख्नुभएको थियो, तर हामी दलीय व्यवस्थामा अगाडि बढिरहेको सन्दर्भमा हामीले कहिलेकाहीँ तिनै दलसँग समन्वय सहकार्य गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ मैले बिर्सेको छैन। त्यसैले समन्वय सहकार्य गर्दै अगाडि बढेकै थिएँ र आजको मितिसम्म तपाईँहरूको बिचमा धेरै प्रश्न तपाईँले दोहोऱ्याइ तेह्रै पनि मलाई प्रश्न गर्नुहुन्थ्यो, कहिले दिनुहुन्छ राजीनामा? हो, त्यो दिन पर्खेर बस्नु भएको थियो, आज दिएँ। तपाईँले यही दिन पर्खिनु भएको थियो, तर तपाईँले यो दिन पर्खेको मलाई खुसी लागेको छ।
किनकि एउटै क्षेत्रमा 5 वर्ष बिताउन परेन, म यसमै खुसी छु। मेरो लक्ष्य त अर्को छ नि, यो पनि एउटा महत्त्वपूर्ण लक्ष्य हो जसले मलाई पार्टीले उम्मेदवार बनाएर पठायो। यो ठाउँ पनि महत्त्वपूर्ण हो, यो ऐन कानुन निर्माण गर्ने ठाउँ हो। यसले आफ्नो स्वविवेकमा आफ्नो क्षेत्राधिकारभित्र बसेर काम गर्छ। त्यसैले दलले दिएको निर्देशन मैले मानिनँ। आज यहाँलाई क्लियरली गरौँ भनेर आजको दिन पर्खेर बसेको थिएँ मैले। र मैले अर्को पनि भनेको थिएँ, मैले अगाडि नै यदि पुसको 4 गतेभन्दा अगाडि जसरी नेकपाका नेताहरूले बोल्नु भएको थियो, उहाँहरूले भने बमोजिम मैले राजीनामा दिएको भए सायद यो इतिहासमा, संसदीय अभ्यासमा, संसदीय इतिहासमा सबभन्दा धेरै नेपाली जनताले मलाई औँला ठड्याउने ठाउँ हुन्थ्यो। त्यो मैले हेरेँ नि त, नेपाली जनताको भावना बुझ्न सक्छु मैले, जनताले के चाहन्छन् भन्ने मैले बुझेँ नि, जसको कारणले गर्दाखेरि आजको मितिसम्म मैले राजीनामा दिइनँ। राजीनामा नदिने मेरो एउटै मात्रै लक्ष्य थियो, यो संस्थालाई नेतृत्वविहीन बनाएर मैले छोडेर जान मिल्दैन। संविधानले त्यो भन्छ। संविधानको आशय यो संस्था नेतृत्वविहीनको परिकल्पना गरेको छैन यो संस्था संविधानले। त्यसैले आजको मितिसम्म मैले राजीनामा नदिई बसेँ। मलाई खुसी छ यस अर्थमा, कुन अर्थमा भन्दा मैले भनेको थिएँ यो संस्थालाई मैले दिनको त कुरै छोडौँ, थोरै समयसम्म मात्रै मैले बिचमा नेतृत्व नभएको अवस्था चाहिँ सिर्जना हुन सक्छ, यो भइ परिआउने अवस्था हो। आज त्यस्तै हो। मैले राजीनामा बुझाइसकेँ। 4 बजे बैठक बोलाएको छ। 4 बजे पछाडि हामी प्रतिनिधि सभाको ज्येष्ठ सदस्यले अध्यक्षता गरेर बैठक बस्दै चाहिँ यहाँले थाहा पाउनु भएको छ। भरे मैले जे बोलेँ त्यो पुर्याएँ। हेर्नुहोस्, मैले जे बोलेँ त्यो पुर्याएँ। नेताले भनेको आधारमा होइन, संविधानले दिएको अधिकारको आधारमा मैले यो कुरा पुर्याएँ। त्यसैले तपाईँहरूले आजको मितिसम्म यहाँहरूले सबैले सकारात्मक ढङ्गले प्रतिनिधि सभाको क्षेत्राधिकार, प्रतिनिधि सभाको जुन अधिकारको कुरा छ, उसको अस्तित्वको कुरा छ, यी सबै कुरालाई जगेर्ना गर्ने हैसियतबाट तपाईँले आफ्नो कलम चलाउनु भयो। यसमा यहाँलाई धन्यवाद दिन चाहन्छु। योभन्दा खुसी, यो खुसी छ मलाई, यो तपाईँले जे गर्नु खुसी लागेको छ, तर अर्को खुसी छ फेरि। म कहिलेकाहीँ अर्को अर्को कुरा गरिदिन्छु, कहिलेकाहीँ मिडियामा अलिअलि, धेरै होइन, नकारात्मक कुराहरू पनि थियो। सकारात्मक कुरा लेख्ने साथीहरूको कलमले भन्दा नकारात्मक लेख्ने साथीहरूको कलमले मलाई ऊर्जा दिएर यो ठाउँसम्म अहिले मलाई पुर्यायो। यसको निम्ति त्यो कलम चलाउने सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवादको पात्र दुवै बराबरी हुनुहुन्छ, तर ऊर्जा नकारात्मक कुरा लेख्ने साथीहरूले मलाई ऊर्जा थप्नुभयो। यसले 5 वर्ष 2 वर्ष पछाडि मैले छोड्दैछु, तर मलाई ऊर्जा दियो। यो ऊर्जाले सिङ्गो मुलुकलाई परिवर्तन गर्नको निम्ति केही सन्देश दियो भन्ने कुरा यहाँले बुझ्नुहोला, यो सम्प्रेषण गरिदिनु होला। र मैले के पनि भनिरहेको छु भने म एक महिला हो र मैले जति पनि तपाईँहरू मिडियाहरूसँग मैले कुरा गरेको थिएँ, मैले आफ्नो दाबी राखेको थिएँ। प्रतिनिधि सभाको सभामुखको उम्मेदवारको दाबी गरेँ। दाबी गर्नु अनौठो कुरा होइन, स्वाभाविक प्रक्रिया हो। हामीले यो संसदीय अभ्यासमा उपलाई सभामुख बनाएर चलाएको पनि हामीले देखेका छौँ, दृष्टान्त छ नि त। त्यो कुरालाई पछ्याउन सकिन्छ भन्ने कुरो मैले भनेको थिएँ तपाईँहरूसँग।